यो सीमित म्यान्डेट सहितको विशेष छानबिन समितिका आधारमा होइन, संसदले, प्रतिनिधि सभाले लगातार र थायी अनुगमन गर्ने गरी अगाडि बढ्नुपर्छ, त्यो जवाफदेहिताका साथ काम गर्नुपर्छ भन्ने कुरा पनि सुझावका रूपमा आएको छ। यो सबै समग्र पक्षहरूमा हामीले छलफल गरेका छौँ। पार्टीको बैठकका कारणले पूर्व अर्थमन्त्री जनार्दन शर्मा आइपुग्न सक्नु भएन। उहाँले चाहिँ बैठकको कारणले सम्भव भएन भनेर खबर गर्नुभएको थियो। यो सहकारी क्षेत्रमा राजनीतिक नेक्ससको चाहिँ बलशाली संलग्नता छ। नियमनकारी निकायलाई कमजोर बनाउने कुरामा यो नेक्सस बढी प्रभावी भएको देखिन्छ भन्ने खालका चाहिँ विश्लेषणहरू पनि आएका छन्। आजै मौद्रिक नीति राष्ट्र ब्याङ्कले जारी गरेको छ। त्यसले धितो सहकारीहरूमा रहेको धितोलाई मध्यनजर गरेर 5 लाखभन्दा कम रकमसम्मको चाहिँ बचतलाई कसरी फिर्ता गर्ने भनेर सहजीकरण गर्ने भन्ने कुरा आएको छ। यो पनि यसबिचमा हामीले गरेका छलफलहरूको चाहिँ एउटा निष्कर्ष निचोडका रूपमा सकारात्मक एउटा स्टेपिङ हो भन्ने हामीले बुझेका छौँ। र अब सहकारीलाई दुई खाले सहकारी मध्ये उत्पादन र वित्तीय सहकारी छन्। सहकारी चाहिँ सानो पुँजी सङ्कलन, परिचालन, उद्यम व्यवसाय गर्नका निम्ति आवश्यक छ। हामी कहाँ सिर्जना भएको वित्तीय सहकारीका कारणले, बचत तथा ऋण सहकारीका कारणले नै सङ्कट हो, समस्या हो। सहकारीलाई चाहिँ हामीले वित्तीय सहकारी भन्दा बढी उत्पादन सहकारीमा, विषयगत सहकारीमा केन्द्रित गर्नुपर्छ र त्यस ढङ्गले चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने उहाँहरूका सुझाव आएका छन्।